समय एकजना व्यक्ति, दुखी व्यक्ति, गरिब व्यक्ति सन्त सन्यासीका बीचमा पुगेछन्। सन्तहरू बडा दयालु हुन्छन्, बडा कृपा गर्दछन् भन्ने सुनेको आधारमा सन्तका अगाडि गएर रोइ कराई बिलौना गरेछ। सन्त गुरु, म बडा दुखी छु, म गरिब छु, म निमुखा छु, मलाई केही कृपा गर्नुहोस्। सन्तले भन्नुभयो, बाबु हाम्रा बीचमा त्यस्तो के छ र कृपा गर्नु, हामीसँग केही पनि त्यस्तो विशेष चिज छैन। एकजोर वस्त्र कपडा पनि हामीले लगाउँदैनौँ, त्यसो हुनाले गर्दा हामीसँग त्यस्तो दिनै योग्य चिज केही पनि छैन। होइन गुरु, केही न केही हजुरले दिनै पर्छ, मेरो त जिन्दगी बर्बाद भयो, म अलपत्र परेँ भनेर बार बार सन्यासीसँग गिडगिडाउँदा कराउँदा अनि अन्तिममा सन्यासीले भन्नुभयो, बाबु केही पर एउटा सानो नदीका किनारमा एउटा पारसमणि छ। त्यहाँ पारसमणि भनेको अत्यन्तै बहुमूल्य हुन्छ धरतीका लागि, अत्यन्तै गहिरो हुन्छ र त्यो पारसमणि त्यहाँ त्यतिकै परिरहेको छ, अलपत्र छ, जाऊ लिएर जाऊ, तिम्रो गृहस्थ आश्रमका लागि त्यो केही मूल्यवान हुन सक्छ। अत्यन्तै हर्षमा दौडेर खुसीले अनि दौडँदै दौडँदै गएर नभन्दै एउटा नदीका किनारमा हेर्दा हो पारसमणि अलपत्र परेको रहेछ। सन्तले देख्नु भएको रहेछ तर उहाँले उठाउनु भएको रहेछ। ती व्यक्तिले बोकेर गए, घरमा पुर्याएपछि केही समयपछि विचार बदलियो, फरक्क फर्केर त्यो पारसमणि ल्याएर सन्तकै समीपमा राखिदिएर अनि सन्तसँग भने, बाबु किन यो तिमीलाई उपयुक्त भएन, पारसमणि त यही हो भन्दा अनि तिनै व्यक्तिले भने, गुरु पारसमणि त यही नै हो, सत्य हो, यो धरतीका लागि, यो धनसम्पत्तिको मोहमा रहनेवालाका लागि यो धेरै ठुलो बहुमूल्य हो, तर मलाई अझै जिज्ञासा लागेको कुरा यस्तो पारसमणि आज हजुरले कुन चाहिँ योभन्दा बढी बहुमूल्य चिज प्राप्त गर्नुभयो र यसलाई पनि छोडिदिनु भयो र तुच्छ मान्नुभयो, त्यो चिज अब मेरा लागि हजुरले प्रदान गर्नुपर्छ। जुन चिज प्राप्तिका लागि र जुन चिज हजुरले पाएपछि र पाएको आनन्दले यो पारसमणिलाई पनि हजुरले अलपत्र छोडिदिएर नगण्य सम्झनुभयो, मलाई त्यो चिज उपलब्ध गराइदिनुहोस् भनेपछि अनि सन्तले सम्झाउनुभयो, शिष्य बनाउनु भयो, बाबु हामीले राम नाम, कृष्ण नाम, शिव नाम, हरि नाम, यो महत्त्वपूर्ण भगवानको नाम सङ्कीर्तन र परमात्मासँगको सामिप्यता प्राप्त गरेपछि पारसमणि पनि मेरा लागि, म सन्यासीका लागि तुच्छ भयो, सामान्य भयो, त्यसैले त्यागी भनेपछि अनि तिनी भगवानको नाम सङ्कीर्तनमा चित्तलाई जागृत गरेर चेतना भावलाई परिवर्तन गरेर महान विद्वान बनेर परमात्माको परम भक्त भनेर भगवानका दिव्यधाममा प्राप्त भए। यो कथाद्वारा आज कोही व्यक्तिलाई कुनै चिज महत्त्व लाग्छ, कोही व्यक्तिलाई अन्य चिज महत्त्व लाग्छ, कसैलाई कुन चिज बडो ठुलो लाग्छ, आफ्ना आफ्ना रोजाइ हुन्छन्। सन्तका नामका लागि, सन्तको लागि त भगवानको नाम सङ्कीर्तन, परमात्मा भक्ति, समाजसेवा नै सबैभन्दा ठुलो धन। त्यसै हुनाले गर्दा सन्तको परम धन राधे राधे हमारो धन राधे राधे भनेको भजनले भने जस्तै महत्त्वपूर्ण सन्तले भगवान प्राप्त गर्नुहुन्छ। हामी पनि केही न केही समय छुट्याएर परमात्मासँग जोडिने प्रयत्न गरौँ। सबैमा जय श्री राधे भन्दै भगवानमा भक्ति सबै गरौस्।